140 वर्षदेखि यहाँ देवीको बास भएको। हेर्नु, मलाई अब कसरी बोलाइदिउँ, तपाईँ टिप्पणी लिएर जाने, फेरि सक्नु भएन भने कसरी थाहा पाउनु?
कसरी थाहा पाउनुभयो त?
मलाई त केले भन्छन् हो कि होइन भन्ने कुरा सबै त्यो भन्छन्। अब कसरी थाहा पाउनु भनेको रेकर्ड नलिनु, त्यो गरिराखेको चाहिँ रेकर्ड लिएर जानु न। तपाईँले कसरी थाहा पाउनु भनेको त अब तपाईँले आन्द्रा भुँडी अब फर्काउन त सकिँदैन। यो कसरी थाहा पाउनु? 140 वर्षदेखि यहाँ यो रुखलाई चाहिँ यहाँ आशा एउटा यो गोरदेखि लिएर चाहिँ यो यहाँ बसेको चाहिँ यो यसमा चाहिँ देउता या धेरै मान्छेले यो रुखलाई चाहिँ काट्न बल गरे, बेच्न गरे होइन, रगत आउने, मान्छेलाई मुर्छा पार्ने, यहाँ हिँड्दै हिँड्दै मान्छे मर्ने।
उहाँमाथि साया छ।
आज तपाईहरूको बीचमा एउटा अनौठो कथा लिएर आएको छु। मान्छेको आस्था पनि थरीथरीका छन्, विचार पनि थरीथरीका छन्। यस्तै एउटा आस्थाको केन्द्र बनेको छ हलुरे रुख। यो महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 8 हात्तीलेटको यो जंगल क्षेत्रमा यो वनदेवी माईको मन्दिर छ।
एउटा सिरियस रूपमा लिँदैौँ भने महोत्तरी जिल्लाको एक ठुलो पर्यटक स्थलमा हामीले यसलाई परिणत गर्नलाई ठुलो भूमिका खेल्ने थियो। यहाँनिर हाल विभिन्न दिशाबाट दर्शकहरू आउनुको साथसाथै इन्डियादेखि पनि आफ्नो भाकल पुरा गर्नको लागि मानिसहरू आउनुहुन्छ। सके जस्तो हामीले व्यवस्थित गर्न सकेको छैनौँ।
यहाँ दुर्घटना चाहिँ धेरै हुने गर्यो। थोरै गर्दाखेरि उहाँहरूलाई के गर्यो भने यो सपना दियो। सपना दिइसकेपछि मलाई चाहिँ तिमीहरूले चाहिँ हेलचक्राइ गरेकोले यस्तो दुर्घटना घटेको भनेर उहाँहरू पुजारी बाबालाई दियो।
देवी माई की जय, श्री कृष्ण भुवनेश्वरी वनदेवी माई की जय।
आज तपाईहरूको बीचमा एउटा अनौठो कथा लिएर आएको छु। मान्छेको आस्था पनि थरीथरीका छन्, विचार पनि थरीथरीका छन्। यस्तै एउटा आस्थाको केन्द्र बनेको छ हलुरे रुख। यो महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 8 हात्तीलेटको यो जंगल क्षेत्रमा यो वनदेवी माईको मन्दिर छ, जहाँ पुस्तौनी यहाँका मान्छेहरू, यस वरिपरिका मान्छेहरू रुखको पूजा गर्छन्। उभौली र उधौली पर्वमा यहाँ विशेष पूजा हुन्छ। यो बर्दिवास औरही जलेश्वर सडक खण्डको यो हात्तीलेट भन्ने ठाउँमा रहेको छ। यहाँ आफ्ना आस्थाहरू राख्नेहरू यहाँ मनोकामना पुरा भएपछि भाकल गर्ने, पूजापाठ गर्ने, आफ्ना विभिन्न मनोकामना लिएर मान्छेहरू यहाँ आइपुग्छन् र मनोकामना पुरा भएपछि भाकल दिने, पान सुपारी प्रसाद वनदेवी माईलाई चढाउने गर्दछ। आज तपाईलाई यो ओझेलमा परेको एउटा आस्था, एउटा विश्वास र यो वन क्षेत्रमा अवस्थित वनदेवी माईको कथा सुनाउन गइरहेको छु।
नाम भक्तबहादुर कार्की हो। यो मन्दिर यहाँ उँधौली उँभौली दुईवटा पर्व हुन्छ यसको। त्यो वैशाखी पूर्णिमालाई उँभौली पर्व भनिन्छ र मङ्सिरे पूर्णिमालाई उँधौली पर्व भनिन्छ। अनि यहाँ बोकापाठी दुइटै परेवाको भोग चल्छ।
अब खास लड्डु पान सुपारी उता मन्दिरमा चढ्छ, भित्र भोग चढ्ने ठाउँ अलग्गै छ उहाँ पर छ। अनि यो देवीलाई मान्यता चाहिँ यो अब हामीलाई त हामीले थाहा पाइकन भनौँ न, योभन्दा अगाडि कहिलेदेखिको थियो। अब यो गाछी पनि योभन्दा कहिले अगाडि थियो, अब यहाँ यत्तिकै भइराखेको छ।
कति उमेर भयो तपाईँको?
मेरो अहिले 55 वर्ष।
55 वर्ष भइसक्यो। यो के को रुख हो?
यो हल्लुडेको
के को? हल्लुडेको रुख। मन्दिर बन्नुभन्दा पहिला यो हल्लुडेको रुख थियो।
थियो।
तपाईँहरू गाई गोठालो गर्दा देख्नुभयो, अनि हजुरबुवाहरू बाहरूले पनि पूजा गर्नुभयो क्या?
पूजा गर्नु भएको होला। अब हामीले चाहिँ आइकन चाहिँ पूजा, हामीले चाहिँ थाहा भइकन हामीले पूजा गर्ने गरेको छ।
यो जङ्गलमा छ है।
जङ्गलमा छ वनदेवी।
यो मन्दिरको नाम चाहिँ के? वनदेवी।
वनदेवी।
यो क्षेत्रमा निकै सडक दुर्घटना हुन थालेपछि एक दिन यहाँका पुजारीलाई स्वप्नमा देवी आएर भन्नुभयो कि मलाई अरू केही नभए पनि हुन्छ, तर मेरो मन्दिर अगाडि एकचोटि हरन चाहिँ बजाइदिनु होला। अनि त्यति भएपछि यहाँका गाउँका मान्छेहरूले यो कुरालाई प्रचार गर्नुभयो र अहिले हरेक सवारी साधनहरू यहाँबाट ओहोर दोहोर गर्दाखेरि सवारी चालकले यहाँ हरन बजाउनुहुन्छ र देवी प्रसन्न भएर उहाँहरूलाई दर्शन दिनुहुन्छ भन्ने जनविश्वास रहेको छ।
मानबहादुर भुजेल
कति उमेर भयो हजुरको?
भयो होला 60-65।
60-65। अनि यो वनदेवी मन्दिरको बारेमा तपाईँलाई केही थाहा छ? सुनाउनुहोस् न।
रुख ठुलो गाछी थियो, हावाहुरीले भाँचिदियो। भाँचेर यता मन्दिरमा पूजा गर्ने थुप्रो थियो भित्र, तर पूजा गर्ने मन्दिरमा गएन, उता रोडतिर गयो, भाँचियो। त्यति बेला हामीहरू यहीँ थियो, यसो मालजाल चराइराखेको।
हजुर। अनि किन मान्छेहरू यहाँ पूजा गर्न आउँछन्?
मान्छेहरू अब देवीको वनदेवीको मन्दिर छ, पूजाआजा गर्छन्, जान्छन्।
के के माग्न आउँछन् मान्छेहरू यहाँ भगवान्सँग, मातासँग?
अब आफ्नो आफ्नो भाकल के के छ के के माग्न आउँछन्।
के के भाकल गर्छन् त?
अब बोका परेवा पाठीहरू त्यस्तै भाकल गर्छन्।
कहिले कहिले यहाँ मेला लाग्छ?
यहाँ वैशाखे पूर्णिमा भयो, मङ्सिरे पूर्णिमा, यस्तै यस्तैमा।
मेरो नाम कुमारी श्रेष्ठ हो। मेरो छोरो बाहिर बस्दाखेरि घाउ खटिरा भएको थियो। मैले ए देवी माता मेरो छोरालाई राम्रो होस्, म यसरी बोको पाठी दिन्छु भनेर कबलेको थिएँ। राम्रो पनि भयो मेरो छोरा।
अनि आज चाहिँ तपाईँले
आज बुझाउन ल्याइरहेछु
भाकल पुरा गर्नुभयो,
छोरा बुहारी सबै आएका छन्।
अनि तपाईँ घर यही पर्यो।
यहीँ पऱ्यो।
कति पहिलादेखि यहाँ पूजा गर्न आउँछन् मान्छेहरू?
हामीहरू भयो थुप्रै नै। हामीले आएको 51 सालमा भनेपछि कति भइसक्यो भने अगाडिदेखिकै हो यो।
मेरो सम्झना भुजेल, घर अब यहीँ हात्तीलेडै हो भनौँ।
हजुर।
अब हामीले चाहिँ अहिलेसम्म यहाँ चाहिँ जुन अब भनौँ वस्तु भाउ बिमारी हुँदा अब कोही आफ्नो घरमा त्यस्तो अप्ठ्यारो पर्दाखेरि चाहिँ आएर चाहिँ हामी होइन चोखो नितो गरेर चाहिँ हे देवीमा हजुरले चाहिँ अब यस्तो कुरो राम्रो गरिदिनु पर्यो। अब अस्ति मेरै यही उसमा पुसमा चाहिँ मेरो 9 वर्षको चाहिँ नातिनी स्कुलमा पढ्न गएको, उहीँ स्कुलमा चाहिँ अब के भयो के भयो बेहोस भएर चाहिँ उहाँबाट सरहरूले ल्याइदिनु भयो। यहाँ कति घरमा ल्याएर धामी सामी लगाउँदा पनि उसको होस आएन। नआएपछि मैले हस्पिटल लगिनँ।
हस्पिटल लानु भएन?
हे देवीमा मेरो नानीलाई चाहिँ अहिले छिनको छिन चाहिँ एकदम राम्रो होस्, म मेरो नानीको हातले चाहिँ म लड्डु चढाउन वैशाखी पूर्णिमा ल्याउँछु भनेर चाहिँ भनेको थिएँ। त्यहाँबाट 4 बजेपछि मेरो नानीको होस आएर मेरो ब्याग खै, मेरो साथी इउना खै, मलाई कसले ल्याइदियो, ल्याइदिँदा सरहरूले ल्याइदिनु भएको थियो। अनि गर्दाखेरि एकदम राम्रो यहाँ माले नै शक्ति दिनुभयो मलाई, मेरो लागि चाहिँ।
मेरो नाम सुदर्शन काफ्ले, म चाहिँ बर्दिवास 8 स्थानीयवासी। आजभन्दा करिब 12 वर्ष अगाडि हामीले थाहा पाए अनुसार यहाँले पूजापाठ भइराखेको थियो। त्यसपछि स्थानीय युवाहरूकै सक्रियतामा हामीले यस मन्दिरलाई चाहिँ परिमार्जन गरेर यस मन्दिरमा विकास गऱ्यौँ। र हालको दिनसम्म पनि मेरो चाहना त के हो भने स्थानीय निकाय र नगरबाट अहिलेसम्म हामीलाई सहयोग नआएको हुनाले आजको यस यो पूजापाठको मेसेजबाट चाहिँ म सम्बन्धित निकायहरूलाई चाहिँ के भन्न चाहन्छु भने भोलिको दिनमा तपाईँहरूको साथ सहयोग रहेको खण्डमा यस धार्मिक स्थललाई यसलाई चाहिँ महत्त्वपूर्ण धार्मिक स्थलमा परिणत गर्नलाई चाहिँ हामी सक्छौँ।
त्यसकारण सम्बन्धित निकायहरूले चाहिँ यो हाम्रो म्यासेजलाई चाहिँ एउटा सिरियस रूपमा लिइदिउँ भने महोत्तरी जिल्लाको एक ठुलो पर्यटक स्थलमा हामीले यसलाई परिणत गर्नलाई ठुलो भूमिका खेल्ने थियो। यहाँनिर हाल विभिन्न दिशाबाट दर्शकहरू आउनुको साथसाथै इन्डियादेखि पनि आफ्नो भाकल पुरा गर्नको लागि मानिसहरू आउनुहुन्छ। सके जस्तो हामीले व्यवस्थित गर्न सकेको छैनौँ। त्यहाँनिर एउटा हामीलाई मान्छेहरू परबाट आएकोहरूलाई बसेर खानलाई एउटा प्रतीक्षालय जस्तो बनाइदिन पाएदेखि राम्रो हुने थियो।
मेरो नाम रामप्रमोद यादव हो। अहिले यो मन्दिरको व्यवस्थापक समितिको उपाध्यक्ष, निर्माण समितिको अध्यक्ष। तपाईँको यो के हो भन्दाखेरि पहिला यहाँ सखुवाको गाछी हुँदाखेरि पहिला बस्नुहुन्थ्यो उहाँ। यहाँ दुर्घटना चाहिँ धेरै हुने गर्यो। थोरै गर्दाखेरि उहाँहरूलाई के गर्यो भने यो सपना दियो। सपना दिइसकेपछि मलाई चाहिँ तिमीहरूले चाहिँ हेलचक्राइ गरेकोले यस्तो दुर्घटना घटेको भनेर उहाँले पुजारी बाबालाई जुन दियो। त्यसपछि यहाँ चाहिँ तपाईँको बेहुला बेहुली पनि यहाँ नमरेको पनि बेहुला बेहुली पनि यहाँ एक्सिडेन्ट भएर मऱ्यो। अनि ब्यागहरू पनि असाध्यै दुर्घटना हुँदै जाँदाखेरि उहाँलाई सपना दिँदाखेरि उहाँले के भयो भन्दाखेरि यो भगवती जुन वनदेवी भगवती जुन यहाँ हुनुहुन्छ देवी, त्यो उहाँले के गर्यो भन्दाखेरि मलाई केही पनि चाहिँदैन, मलाई यहाँ हरन बजाइदियो भने पुग्छ, मलाई लड्डु र फुलपातीले मात्र दिए पनि हुन्छ भनेर उहाँले जुन उहाँलाई भनिसकेपछि हामीले थाहा पाइकन 40-50 वर्षदेखि त्यो यहाँ हल्लुरेको गाछीमा तपाईँको यहाँ यो क्षेत्रमा बढी हुन थालेपछि यो हल्लुरेको गाछीलाई नि हामीले मान्न थाल्यौँ। मानिसकेपछि यहाँ चाहिँ तपाईँको पूजाहरू सबैले गर्दै आइसकेपछि मन्दिर चाहिँ तपाईँको यहीँको युवा वर्गहरू हाम्रो हुनुहुन्छ। त्यसपछि यहाँको अब यहाँ मन्दिर एउटा स्थापना भयो। स्थापना भइसकेपछि पूजाआजा गर्दै आइसकेपछि जुन दुर्घटना थियो त्यो चाहिँ न्यूनीकरण हुँदै गयो अहिले। अनि न्यूनीकरण हुँदै गर्दाखेरि कसैको भाकल मनमा केही छ भन्दाखेरि यहाँ मान्दाखेरि त्यो पुग्ने।
के के माग्न आउँछन् मान्छेहरू?
मान्छेहरू यहाँ चाहिँ कसैको अब छोराछोरी छैन भने छोराछोरी माग्न आउँछ, कसैलाई मलाई यस्तो राम्रो फली फापी होस् होइन, त्यो चाहिँ भएपछि म गर्छु भनेर भन्छ। कसैले मनले चिताएको कुरा जे माग्छन् त्यो मनले चिताएको मैले अहिले पुगिरहेको नै छन्। त्यसले गर्दाखेरि पहिला चाहिँ फिट्टो फाटो हुँदाखेरि अहिले अब 2-4 वर्षदेखि अलिक व्यवस्थित तरिकाले यहाँ चाहिँ मान्दै आएको। अब यो चौतरा पनि अब बन्यो। यो अब जस्तै अब सन्तोष यादव अब बन्द्राको थियो, उसले अलिकता सिमेन्टी र यो गर्यो। गरिसकेपछि हामीले पनि अब भइसकेपछि यो तल्लोको ढलानहरू अब हामी र यो जुन पुजारी अहिले पुष्प चौहान हुनुहुन्छ उहाँ र गाउँलेहरूको सक्रियतामा नै यहाँ सबैको मिलोमतोमा नै यो निर्माण भयो।
यो पहिला तपाईँले सखुवाको रुखको कुरा गर्नुभयो होइन यहाँ? अनि
सखुवाको रुखमा पहिला उहाँ त्यो क्वार्टरमा थियो, क्वार्टर तल
त्यो सखुवाको रुख के भयो?
त्यो त पहिले काटिसकेको थियो, काट्यो।
काट्यो। किन काट्यो त्यो सखुवाको रुख?
त्यो काटिसकेपछि व्यक्तिको नम्रीमा थियो, त्यही नम्रीको छेउमा थियो।
ए नमडीको थियो। अनि त्यो रुखलाई सबैले पूजा गर्थ्यो।
त्यहाँ मान्छेले यहाँ छ भनेर पूजा गर्थ्यो,
अनि त्यो रुख काट्यो, त्यसले केही त्यस्तो भएन क्षति?
काट्यो। त्यस्तो त्यो केही भएन। त्यसपछि तपाईँको जुन यो रोड बनिसकेपछि पहिला त यो रोडै थिएन, त्यो रोडबाट हुँदाखेरि मान्छेले प्रायः गरेर त्यहाँ दुर्घटना अलिकति हुँदाखेरि त्यो मान्छे पछिबाट रोड यहाँ सर्यो। यहाँ सरिसकेपछि अब त्यहाँदेखि यहाँ नै त्यो हलुरे गाछी भनेर पछि यो परिचित भयो।
अनि यो हलुरे गाछी कति वर्ष पुरानो हो?
यो हामीले त अब थाहा पाइकन हाम्रो उमेर अब 52-53 वर्ष भइसक्यो, त्योभन्दा अगाडिदेखि नै हामीले थाहा पाइकन नै हो
अनि तपाईँको हजुरबुवा बुवाहरूले पनि देख्नुभयो यो रुख?
देखिरहेको।
हुनुहुन्छ बुवा हजुरबुवा?
बुवा चाहिँ बितेर जान्थ्यो।
जानुभयो। अनि तपाईँहरू परापूर्वकालदेखि यहाँ पूजा गर्न आउने।
बुवा
अनि यो त एउटा राम्रो रमणीय ठाउँ बन्ने ठाउँ हो यो, किन यो विकास हुन सकेन त?
त्यस के भयो भन्दाखेरि जस्तो अब यो निर्माण समिति हामी भइसकेपछि नगरपालिकामा पनि हामीले पहल गऱ्यौँ। पहल गर्दाखेरि त्यहाँ गत बसमा चाहिँ तपाईँको 7 लाख रुपियाँ पनि छुट्याइदियो घेराबेराको लागि। त्यसको निर्माण समितिको मै थिएँ, कार्य आदेश पनि दियो, तर वनले यहाँ गर्दाखेरि डिस्टर्ब गरेर उसले रोकिदियो, चाहिँ मानेन।
अनि भयो त घेरा बेला। रोकिदियो। अनि यो चौताराहरू कसरी बन्यो त?
चौतरा गर्नुलाई त उनीहरूले घेराबेरा भएन, यिनीहरू चाहिँ माने। यिनीहरूले चाहिँ गर्दाखेरि त्यतिकै अप्ठ्यारो भएन।
माने यो कुन, यो सागरनाथ वन विकास परियोजना भित्र पर्छ।
हो, सागरनाथ वन परियोजना अन्तर्गत
यहाँ चाहिँ के हुनुपर्छ तपाईँको विचारमा?
यो हाम्रो अनुकूलमा चाहिँ तपाईँको यहाँ घेराबेरा र सौन्दर्य रुख बिरुवाहरू लगाएर अलिक बर्दिवास र हात्तीलेटको यो मेन सेन्टर रोड छेउमा भइसकेपछि तपाईँको एउटा पार्कको उसमा चाहिँ हुनुपर्छ, वनदेवी माई पार्क हुनुपर्छ।
वनदेवी माई पार्क।
हामीले चाहिँ हाम्रो त्यो यहाँको जन आवाज पनि त्यही छ,
यो वनदेवी माईको आस्था विश्वास र एउटा रुखमा टेकेको जनआस्था भनौँ, त्यसमा यस समुदायको, यस क्षेत्रको जनताहरूको, भक्तजनहरूको एउटा ठुलो सपना पनि जोडिएको छ, विश्वास पनि जोडिएको छ। हाम्रो साथमा यतिखेर प्रेम चौहान हुनुहुन्छ। उहाँ यो वनदेवी माई मन्दिरको पुजारी पनि हुनुहुन्छ, नामै प्रेम।
हजुर, मेरो प्रेम नाम।
यो मन्दिरमा तपाईँ पुजारी हुनुहुन्छ, यो मन्दिरको विशेषता बताउनु,
यो मन्दिरको विशेषता भन्ने कुराहरू के हो भने यहाँ अब पहिले त यहाँ घोर जङ्गल थियो होइन, बस्ती यहाँ टाढा टाढा घोर जङ्गल, मालवस्तु लिएर आउने यो कच्ची बाटो, मालवस्तु लिएर आउँदाखेरि पनि अब घोर जङ्गलमा त छिर्न नसक्ने अनि हराउने, हराइसकेपछि त यो पहिले यहाँ ठुलो अब भने कमसेकम अहिले तपाईँलाई अब हावाले भनेको के भने यो 140 वर्षदेखि यहाँ देवीको बास भएको। हेर्नु, मलाई अब कसरी बोलाइदिउँ, तपाईँ टिफिन लिएर जाने फेरि सक्नु भएन भने कसरी थाहा पाउनु?
कसरी थाहा पाउनुभयो तपाईँ?
मलाई त केले भन्छन् हो कि होइन भन्ने कुरा सबै त्यो भन्छन्। अब कसरी थाहा पाउनु भनेको रेकर्ड नलिनु, त्यो गरिराखेको चाहिँ रेकर्ड लिएर जानु न। तपाईँले कसरी थाहा पाउनु भनेको त अब तपाईँले आन्ध्रै भुँडी अब फर्काउन त सकिँदैन। यो कसरी थाहा पाउनु? 140 वर्षदेखि यहाँ यो रुखलाई चाहिँ
पूजा भइरहेको।
उहाँमाथि साया छ।
यहाँ आशा एउटा यो गोरदेखि लिएर चाहिँ यो यहाँ बसेको चाहिँ यो यसमा चाहिँ देउता या धेरै मान्छेले यो रुखलाई चाहिँ काट्न बल गरे, बेच्न गरे होइन, रगत आउने, मान्छेलाई मुर्छा पार्ने, यहाँ हिँड्दै हिँड्दै मान्छे मर्ने
सुनिन्छ कि यसभन्दा पहिला सखुवाको रुखमा पूजा हुन्थ्यो, त्यो सखुवाको रुख काटियो
होइन। सखुवाको रुख त यहाँभन्दा तल भनौँ 150 मिटर मुनि हो, यहाँ तल होइन, त्यहाँ थियो, त्यो काट्यो।
हो, त्यो काटियो रे भन्दैछ।
अब जमानामा भनौँ कमसेकम त्यो 60 वर्ष अगाडि नै काटियो, अहिले 60 वर्ष अगाडि।
किन काटे मान्छेले त्यो पूजा?
अब काटे आफ्नो उसमा पऱ्यो, असो नमरीको छेउमा पऱ्यो, अब आफूले युज गरे होइन।
सबैले पूजा गर्ने।
काटिसकेपछि अब पहिले मानिराखेको एउटा ठुलो वृक्षलाई एउटा आस्था हो क्या, भगवान् भनेको आस्था हो। भगवान्ले केही पनि भगवान् बोलेको अहिले काहीँ तपाईँ थाहा पाउनु भएको छ?
अनि हजुरले भन्नुभयो कि अब यो रुख कोही काट्न खोज्यो, रगत आउने, मान्छे मुर्छा पर्ने, त्यतिखेर त्यस्तो भएन त्यो काट्ने मान्छेहरूलाई?
भयो, आगो लाग्यो, हेर्नुहोस् क्षति भयो, लडो, आगोसँग त केही लागेन, देउता पनि भागे।
क्षति भयो
त्यो त्यसै मान्छेले काट्न सकेन त आगो लाएर लडेको सकर।
त्यो। त्यसपछि यता सरेको हलुडेको
यता सरे, यहाँ सरे, यहाँ सकेर यसलाई पनि काटेर धेरै काट्नलाई बल गरे मान्छेले काट्ने।
कसले?
अब कसले भन्नु तपाईँलाई, अब अहिले भन्छ कोही होलान् कोही नहोलान् होइन, काटेर यहाँ लगाइजाउँ यसलाई बेचौँ भने त्यो काट्दाखेरि रगत आयो। रगत आइसकेपछि यो रुख त काट्न नहुने रहेछ,
हजुर,
यो रुख त काट्न नहुने रहेछ, यहाँ त साँच्ची नै देउता रहेछन्, यहाँ त देउता रहेछन् भन्ने एउटा मनमा भयो क्या, रगत आएपछि। अब भगवान् त के को रगत आयो होइन,
यसमै आएको।
यसमै
ए
रगत आएर काट्न नहुने भनेर यहाँ आरो लाएर गर्दाखेरि पनि काट्न सकेनन्। अनि त्यसै त्यसै गरेर अब वनले पनि छोडिदियो, अरू अरू बिरुवा काटेर यो रुखलाई छोडिदिए। अनि त्यसै यसो थपना राखेर अनि मान्दै अब एउटा आस्था त हो, यहाँ त साँच्ची नै देउती छ भने के हो भने यहाँ अब यो गोरेटो थिएन, योभन्दा उतापट्टि गोरेटो थियो सडक, त्यहाँबाट कोही अब पैदल कोही अब भनौँ साइकलमा हिँड्दा पनि अब मुर्छा हुने।
हो सर,
यही बाटोमा पनि तपाईँले अहिले लगभग 10 वर्ष अगाडिसम्म यहाँ घटना भइरहेको थियो, सडकमै अब भनौँ घटना हुने,
हो सही कुरा हो।
सडकमै घटना हुने। अहिले तपाईँलाई अहिले पनि 100 125 मिटर उता घटना भइरहेको छ यहाँ बारम्बार। मान्छेले केयर गरेका छैन तर भइरहेको छ, यहाँ खेलिराख्नु भएको छ। तर यो सामुन्नेमा तपाईँले यो 100 मिटरभित्र मात्रै मान्छे मर्ने घटना त कति बारम्बार। यो तपाईँलाई गाडी यतै तानेर लाने, यहाँ त तपाईँलाई शब्दमा तपाईँलाई मुजुर जस्तो देख्ने, तपाईँलाई भनौँ कस्तो देख्ने, बच्चा जस्तो देख्ने, विभिन्न किसिमका देवी खेलेर हिँड्छ होइन।
कति प्रकारको देवी छ यहाँ?
यहाँ त यहाँ 7 किसिमका छ, 7 बहिनी यहाँ।
7 किसिम। कुन कुन?
यहाँ तपाईँलाई सेती, काली, तपाईँलाई चञ्चला, वन, अनि ऊ भनौँ दोस्रा, कति भयो गर्नुहोस्, 5वटा भए। अनि सेती,
सेती भनिसक्नु,
सेती भनौँ होइन, अनि ऊ वनदेवी होइन, तपाईँलाई चञ्चला देवी, दोस्रा देवी, काली देवी 4वटा, वनदेवी 5वटा, अनि रक्तकाली 6वटा, अनि ऊ भनौँ नाउँ बिर्सेँ मैले फेरि भन्नुपर्दा, दोस्रा देवी, सेती देवी, सात बहिनी छन्, 7 बहिनी यहाँ 7 बहिनी छन्, तर सातै किसिमको भएर निस्किन्छ
यो पनि भनिसक्नु। यहाँ किन पूजा गर्छन् मान्छेहरू यहाँ आएर?
पूजा।
के छ आस्था मान्छेहरू?
आस्था त के छ, तपाईँले सोध्नु भएको छ नि, एउटा कुरा केही सोध्नु भएको छ नि, तपाईँले के सोध्नु नसोध्ने भए त तपाईँले एउटा सोध्नु भएको छ नि, त्यो मनको शान्ति धन दिने होइनन्, मनको शान्ति दिने हो। देवी देवताले कुनै सोच्यो भने त्यो शान्तिको लागि ओ साँच्चै नै मैले देवी पूजा गर्दाखेरि केही पाइन्छ रहेछ भने शान्तिको लागि मनको लागि।
कहाँ कहाँको मान्छेहरू आउँछन् यहाँ मान्यता गर्नु?
यो मान्छे भनौँ तपाईँलाई चारै दिशाका हुन्, तपाईँलाई भनौँ पूर्व पश्चिम, अब भनौँ थाहा पाउने मान्छे चाहिँ भनौँ सबैतिर
मान्छेहरूको मनोकामना पुरा हुन्छ।
अब भइरहेर त एउटा आएको होला, यहाँ जबरजस्ती त उहाँले ल्याइदिनु भनेको छैन नि त, उहाँ पुरा भएर उहाँको कुनै सोध्नुभयो होला र पुरा भएर आउनु, नत्र यहाँ त के जबरजस्ती त कसैलाई यहाँ ढोल पिटाएर बोलाएको होइन।
प्रेमजी, यहाँ चाहिँ के अभाव छ त? यत्रो ठुलो 140 वर्षको एउटा इतिहास छ,
होइन, यहाँ त यहाँ मान्छे तर मनुष्यलाई सबैलाई आशा छ यहाँ छन् देउता भनेर दिने पनि छ, तर एउटा किनभने यहाँ हाम्रो वन कार्यालयमा नै यहाँ चाहिँ भनौँ अब यहाँ वन क्षेत्रमा परेर यहाँ त राख्नु हुँदैन, यहाँ अतिक्रमण हुन्छ भनेर मात्रै यहाँ रोकिएको छ, नत्र हामी मानिसले नै यहाँ कसैलाई आशा यहाँ यस्तो पौवा पार्टी कुनै अब भनौँ यस्तो राखिदिने यहाँ बनाइदिने भन्ने सबैको आशा भएको छ, तर यहाँ वनले वन क्षेत्रमा भएर तर यहाँ हुँदैन, अतिक्रमण हुन्छ भनेर रोकिएको छ।
यो ठाउँलाई एउटा धार्मिक स्थल बनाउन सकिन्न र? कस्तो राम्रो उता लह लह भिक्सको रुख छ, कति सुन्दर देखिन्छ। यो ठाउँमा पोखरीहरू छन्, चौताराहरू छन्, मन्दिर छन्, यो बाटोघाटो छ, यसो बटुवाहरूले बसेर पनि यसो पानी खाउन्, थकाइ मारुन् भन्ने ठाउँ बनाउन सकिन्न?
कसले सोध्ने? भगवान्ले त बनाउने होइन, बनाउने त मान्छेले हो। मान्छे भगवान्ले बनाउँछन्, भगवान्ले त खुल्ला गर्दैछ, तर मान्छेले यहाँ मान्छेको जबरजस्ती हुँदैन, यो ठाउँमा बनाउनु हुँदैन, वन क्षेत्रमा अतिक्रमण हुन्छ भनेर रोकिदिएपछि कसरी बन्ने? मानिसको मुनै छैन, नत्र हुन्छ। यहाँ चाहेको पनि छन् बनाउनु पर्छ भनेर।
यो मन्दिर त बनेको छ त, चौतारा बन्यो त, दुई दुईवटा चौतारा बन्यो।
यो त जबरजस्ती यहाँ हामीले जबरजस्ती बनाएको। अब यहाँ हामी आज त के गर्ने त, हामीले घर बनाएको छैन, यहाँ बस्ने होइन भनेर हामीले जबरजस्ती किन बनाएको, के हो कसो हो भनेर चाहिँ तर लगेर हामीले हातबाट लगाएको छैन।
हस्, धन्यवाद।
हेर्नुहोस्, मेरो त त्यो हो होइन। खासै गरी यहाँ हामीलाई यो वडावासी यो दुनियाँको एउटा यो हामीले ल्याएको दुई चार पैसा यो सबै यो प्रेमले ल्याएकोले गर्दाखेरि यी म रामप्रमोद म यसै गरेर मैले यो भेटीघाटी कसैले धामी बनेर खान्छ भन्नु, तर मलाई चाहिएको छैन। म त्यहाँमाथि पनि केही गरिदिने मेरो चाहना छ, उठाएर मैले यो आज काहीँ वडाबाट ल्याएको पनि होइन, काहीँ कसैले गरेको पनि आज 10,000 5,000 यो काम गर भनेर दिएको पनि होइन, तर मैले यो जुम्मा गरेर अहिले यहाँसम्म गरेर आस्था बनाएर यी इष्टमित्र सबै कुरा बेला हो साँच्चै नै देवता छन् मान्नुपर्छ भनेर उहाँहरू आउनुभएको छ, मैले सेवा गरिदिएको छु, त्यति हो। अरू कुराहरू मेरो ठिक छ।
यो लौरेको हल्लुरेको रुखमा चाहिँ माथि के पलाएको हो यो?
यो बरपिपल विष्णु, विष्णु भगवान् विष्णु छन् र यो पला विष्णु र अब बस्नु उहाँ यहाँ आउनुभएको छ, यहाँ बसी तल खुट्टा देखिसक्नु भएको छ।
ओहो, कसरी पलायो त यो?
यहाँ माथि मात्रै हुनुहुन्न, यहाँ तल आइसक्नु भएको छ, यहाँ तल आउनुहुन्छ, यी आफै आउनुहुन्छ उहाँ। त्यो अब पछि बिस्तारै बिस्तारै यो कसैले यहाँ बनाएर चाखेर ल्याएको होइन, आफै आउनुभएको छ, यो बस्नुहुन्छ त आफै होइन। यो पछि पछि यसलाई अब भनौँ उ गरेर जानु। यहाँ साढे तपाईँलाई 11:05 म पूजा गरिरहेको थिएँ। यो मन्दिर अगाडि माथि नै त्यो त्रिशूल निधि थियो, हाँगा।
त्यो हाँगो
तर म पूजा गरेर म भित्र बसिरहेको मान्छे बद्रीवासकै महत्त्वले ल्याएर पूजा गरिरहेको थिएँ। सर्लक्क बाटोमा सुते जस्तो भयो 11:05मा। केही पनि उहाँ केही नभएदेखि त त्यहाँ माथि चढ्ने होला, मन्दिर माथि नै थिए, कसैले घचाडेको पनि होइन।
यो मन्दिर माथि नै थियो यस्तो हाँगो, उतापट्टि गयो तर पूजा गर्दाखेरि त्यसरी भएको।
वनदेवी माई मन्दिरको यो सबै गाथा हामीले सुनिसकेपछि यसको संरक्षण नगर्ने हो त, स्थानीय सरकार नबोल्ने हो त, सागरनाथ वन विकास परियोजनाले यो मन्दिरलाई अतिक्रमणको दर्जा दिएर त्यत्तिकै छोडिदिने हो त? त्यसो भए आस्था विश्वास कहाँ टिक्छ त? समाज कसरी चल्छ त? कसरी धर्मको रक्षा हुन्छ त? त्यसका लागि सबै पक्ष मिलेर यो वनदेवी माई स्थललाई धार्मिक तथा पर्यटनको केन्द्र बनाउनु पर्छ। किनभने यहाँ हेर्नुहोस् त, लस्करै बिचको रुखहरूले कति सुन्दर देखिएको छ। यता हेर्नुहोस् त कति सुन्दर ठाउँ छ र बिचैबाट चिरेर गएको छ बर्दिवास औरी जलेश्वर सडक खण्ड। बाट बटोहीलाई एकछिन थकान मार्न, धार्मिक स्थलमा पूजापाठ गर्न, यस क्षेत्रलाई यस एउटा रमाइलो, एउटा खुसियाली शान्तिको क्षेत्र बनाउनका लागि पनि यो ठाउँ पर्यटनको रूपमा विकास हुन जरुरी छ। रोशन कुमार महतोको साथमा राजकरण महतो, हात्तीलेट, महोत्तरी।